नमस्ते गाइज, आज चाहिँ म होइन धरहरा घुम्नु आएको छु। तपाईँहरूलाई यहाँ धरहरामा देखाउँछु है, यस्तो बवाल छ। अलिकति हल्ला धेरै छैन यहाँ, यस्तो जग्गा दामी बनिएको रहेछ पुरै धरहराको। यो हामी चाहिँ लास्टै फेदमा हो। अन्त दुईजना हामी चाहिँ आएको, कुमार र म होइन। पानी परेर वेदर पनि के हेर्ने र धरहराको पुरै। यसो गर्दै हिँड्नु। धरहरा चाहिँ यस्तो बनिसकेको रहेछ पुरै होइन। हामी चाहिँ फेदमै पुरा सिसाको यो के हाउस बनाएर रहेछ त्यो छ है। पानी परेर बिजोग भयो। अब यहाँ फोटो हामीले हान्नुपर्छ है टक्कसँगले चाहिँ। अहिलेको न्यू धरहरा पुरै कति तला छ होला है, तपाईँहरूलाई अहिले देखाउँछौँ हामी। अहिले चाहिँ हामी यहाँ पानी वेदर खुलिन्छ भन्दै बाहिर घुमिरहेको छौँ कि पुरै। 4 नम्बर साँच्चै गेट कहाँ हो? त्यतादेखि छिर्नुपर्छ। यस्तो छ बबाल ठाउँ चाहिँ। पुरानो धरहरा चाहिँ यो रहेछ नि त, सानो थिएछ हो पुरै। यहाँ चाहिँ के रहेछ त्यस्तो डेन्जर पुरै। पोखरी थिएछ है, कुन चाहिँ पोखरी थियो यहाँ? यस्तो थिएछ पोखरीहरू चाहिँ। जो यस्तो घुमेर अब अहिले लास्टमा मात्रै पस्ने हो माथि चाहिँ। अनि वेदरले काम दिएन साथी हो, तैपनि हामी माथि अहिले पस्नेछौँ। बबाल तरिकाले फोटो चाहिँ ठुलो पिठै हान्ने हो टिकट अनुसारको चाहिँ होइन। यस्तो छ घुम्ने ठाउँहरू चाहिँ पुरै बबाल बबाल छ। अब यहाँ पनि हामी फोटो हान्नुपर्छ, सट्ट त्यहाँदेखि हिँड्ने हो। के साथीहरू, अब म चाहिँ धरहरातिर लाग्दैछु है साथीहरूलाई। माथि गएर भ्यू देखाउँछु है, यहीँ छ। हामी अब लाग्यो धरहरातिर। टिकट सिकट लिइसक्यो हामीले अघि नै। अब धरहरादेखि तपाईँहरूलाई चट्टसँगले भ्यू देखाउँछु है। यस्तो छ पुरै धरहराको टुप्पी है माथि छ। धरहराको टुप्पीमा हामी चाहिँ गइँदैछ अब। कस्तो छ केटा भन्न, कस्तो लजाइदिएको के? धरहराको टुप्पीमा हामी चाहिँ गइँदैछ रहेछ क्या। हिँड्ने जग्गा चाहिँ पुरै भित्र चाहिँ सिँढी नै सिँढी छ हो, बबाल तरिकाले। त्यहाँदेखि कस्तो छ यो एरियातिर चाहिँ केही छैन रहेछ, यस्तो बनाएको मात्रै रहेछ। यस्तो पुरै। हामी चाहिँ अब माथि पुगेर भ्यू हेर्दै बस्ने भरे 10 बजीसम्म। 4 तला यस्तो छ क्या। फेरि वेदर पनि ठिक छैन नि त आज, पानी परेर धम्म छ। छ कि पुरै। ल सुजहरूको हालत यस्तो छ होइन। गर्मी हुँदो रहेछ भित्र त है पुरै, यस्तो गर्मी भइरहेछ नि अहिले। कति तला हामी पुग्यो? 7 तला, 7 तलासम्म पुग्यो। यहाँ हेर्नु है, 7 तला निस्किँदै जाँदै फुत्रुकै भइसक्यो केटा पुरै। घुम्न आएको मान्छे अब 8 तला 9 तलासम्म पुगिसक्यो होइन, तला पुग्यो अहिले चाहिँ पुरै। गर्मी भयो केटा, बवाल हुँदो रहेछ नि त हौ। धरहरा कति 10 तला आइपुग्यो। अरे यस्तो घुम्नु न, यहाँतिर के छ यता देखाउनु है। लिफ्ट र लिफ्टमा जानलाई यहाँ लिफ्ट पनि रहेछ, तलैबाट छ, तर हामी चाहिँ लिफ्टमा नआएको हो। 10-11 तलामा चाहिँ बिजोगै भइसक्यो। फर्स्ट टाइम होला धरहरा चढेको। हामी चाहिँ 11 तला आइसक्यो। एकैचोटि माथि गएर हेरौँला भ्यू अब। ओके गाइज, 16 तला आइपुग्यो। यहाँदेखि चाहिँ कस्तो देखिँदो रहेछ। वाउ, तेरिका बबाल देखिँदैछ। अहिले ठिक्कै उक्ल्यो क्या मौसम पनि। कहाँको सन्ध्या आउँदो रहेछ। आम्मामा, यहाँ तल गाडीहरू कुदिरहेको छ पुरै। है तेरिका टुई भुइँ। आम्मामा, बबाल बबाल छ बबाल एकदम। तर मान्छे थाक्यो धेरै हो। अझै 22-23 तला पुग्नु कहिले हो? यहाँ कति तला? 17 तला आइसकेको छ हामीहरू होइन। लिफ्टमा आउँ भने चाहिँ अब लिफ्टमा हामी चाहिँ हेर्न पाइँदैन नि त, डाइरेक्ट माथि पुगिन्छ। त्यही भएर चाहिँ हामी हिँड्दै आउने भएको। पसिना छुटिरहेको छ पुरै है। तला माथि निस्किसक्यो, 20 तला है। कस्तो देखिँदो रहेछ यहाँदेखि हेरिदिउँ ल। आम्मो, कस्तो छ पुरै बबाल तरिकाले। अब यस्तो देख्दो रहेछ है। त्यहाँ तल रोडहरू छ है। तेरिका खासै बबाल भ्यू चाहिँ नदेखिँदो रहेछ भनौँ। लुतिर देखिँदैछ मान्छेको भिड त्यस्तै छ है। जाउँ यता है, कुन कुन ठाउँहरू देख्दो रहेछ यहाँदेखि चाहिँ। तर वेदर त्यति राम्रो छैन पुरै। धरहराको टुप्पी कस्तो देखिँदो रहेछ हौ। के हो बेबी भने जस्तो मान्छेको भिडहरू होइन। बस केटा, म फोटो हानिदिन्छु, बस न बस, बबाल फोटो हानिदिन्छु। ओके ल, अहिले हामी चाहिँ धरहराको टुप्पीमा आइसकेको छ है। अब फोटोसोटो हानेर हामी फर्किने हो। यहाँदेखि चाहिँ यस्तो भ्यू देखिँदो रहेछ, यहाँदेखि चाहिँ बबाल भ्यू देखिँदो रहेछ। ओहो, दामी छ है। ल यस्तो दामी छ है धरहराको टुप्पी है। होइन, एकदमै क्यामेरा त भुट्टै घुमाउने हो नि त। अहिले पानी आएछ, मान्छेले फोटो भ्यूहरू चाहिँ यस्तो बबाल छ कि। सो गाइस, अहिले चाहिँ है पानी पऱ्यो, हामी चाहिँ अब झर्नु पर्ने हुन्छ धरहराको फेदतिर। एकदमै दामी दामी भ्यू रहेछ पुरै। पानी पऱ्यो, हामी चाहिँ अब छुटेको। झरिदिउँ झरिदिउँ झरिदिउँ, सिँढी नै सिँढी। हामी चाहिँ अब फर्केको गाइस, एकदम बबाल छ। तपाईँहरू पनि घुम्न आउनु होला धरहरामा। पैसा फ्री हो, टिकट लिनुपर्छ, पैसा फ्री हो है। के हो यो? पुरा यता घुम्नु पर्ने रहेछ त। भरे यत्रो यत्रो चेकमा गएछ होइन, 20 हो, 20 21 22 माथिको टुप्पीकोसँग 22 तला रहेछ क्या। माथि हामी घुम्यौँ नि, त्यहाँ 20 हो, त्यहाँदेखि माथि 21-22 तला रहेछ कि। के छ त केटा, अनि कतिको रमाइलो? कहाँ ढाड दुख्ने, यहाँ ढाड दुख्ने सबै जाति हुन्छ यहाँ। पछि पछि घुम्दै झर्ने हो। बत्तीहरू बबाल बल्ल हाले रहेछ। 14मा झरिसक्यो। त्यो गरी घुम्यो मजाले, हावा खाइयो धरहराको पुरै। अब फेरि लास्टमा झरेर अर्कै हावा खाएर जानुपर्छ। केटा हो होला, ग्याङ ग्याङ म्याचिस। गड्यो चाहिँ पुरै यस्तो छ होइन। झर्नेको रास्ता चाहिँ हो है। सो गाइस, हामी चाहिँ अब घुमेर पनि निस्किसक्यो है। फेरि नेक्स्ट भिडियोतिर भेटौँला। बबाल बबाल ठाउँ छ पुरै।